झन्डै झन्डै त्यो के पो छ एकजना राई हाम्रो भाइ, त्यो कमेडी गर्ने एलिस राई।
एलिस राई।
खुर्सानी डल्ले डल्लेमा डल्ले बाडुल्की लाग्छ हिक्कामा हिक्का सम्झिन्छ कसले। हामी त ढुङ्गा फुटाउने हेर है साथीहरू,
ढुङ्गा फुटाउनु पर्यो के गर्नु?
अब ढुङ्गा फुटाउन हेऱ्यो हामी
ढुङ्गा
पन्जा, त्यसपछि म ढुङ्गा झार्छु है त।
पन्जा पनि लाउनु पर्यो नि होइन?
पलुङ घटाउँछु म। ठिक छ हजुर,
तर यो पहाड चाहिँ झर्ला जस्तो छ। म चाहिँ के गर्नु हौ?
झर्दैन भाइ। अब यहाँ हेराउनुहोस् है त।
हो ढुङ्गा त ल।
यस
हाम्रो हरिदाई जतिको बलियो मान्छे कोही छैन है। एकचोटि राजेन्द्र खड्कीसँग फाइट पर्ने हाम्रो हरिदाई, हेर्नुहोस् राजेन्द्र खड्कीसँग चाहिँ कसरी झगडा हो एकचोटि ल भन्नु पर्यो।
परे हुन्थ्यो भन्ने हो होइन, सपनामा त भयो दुई चार।
सबै होइन, विपनामा पनि भएको होइन एकचोटि काठमाडौँमा।
अनुहार मात्रै मिलेको छ राजा
ल होइन, पारा झर्ला जस्तो छ हौ,
यो भन्यो।
झर्ला जस्तो छ है। ओहो
ओ झर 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 झर।
झरो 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 झरो।
कोरिया बसेर 10 वर्ष सकिएर चाहिँ नि काठमाडौँमा दुईवटा घडियारी अनि घर बनाउने तयारीमा हुनुहुन्छ। अब उहाँ यति बेला भन्नुपर्दाखेरि अविवाहित नै भन्नुपर्छ, एकदम कमेडी पनि राम्रो गर्नुहुन्छ।
काठमाडौँ
झन्डै झन्डै त्यो के पो छ एकजना राई हाम्रो भाइ, त्यो कमेडी गर्ने एलिस राई जतिकै उहाँको कलाले चाहिँ अहिले खासमा त्यो ठाउँ नपाएको भन्नुपर्छ।
एलिस राई।
उहाँसँग त्यो कला छ होइन, राम्रो हुन्छ।
मान्यता छैन
मान्छे ह्यान्डसम पनि हो, कन्या केटा नै हो। त्यस्तो के छ भने फोन नम्बर पनि अब उहाँको दिन सक्नुहुन्छ। ल ढुङ्गा फुटाउनु भयो।
आँखामा छिटिँदैन
ल है, ढुङ्गा फुटाइछ।
साह्रै अलिकति ठिक छ,
ढुङ्गा भनेको यसरी फुटाइन्छ, कमाइ पनि छ है ढुङ्गामा।
राख्नुहोस् त मेरो भाइ।
यहाँ हो। तपाईँ त साँच्ची ढुङ्गामा डिग्री पास गरेको त ढुङ्गा फुटाउनु त दाजु।
भन्नुपर्छ समथिङ मैले यहाँ 104-5 ट्र्याक्टर फुटाइसकेँ यसपल्ट। भनेपछि के गर्ने पर्ने
डिग्री
ए
बेला अब गुच्चा खेली, अब ढुङ्गै फुटाउनु पर्ने भाग्यमा रहेछ, फुटाइँदैछ। यस्तै छ।
ढुङ्गाको चाहिँ डिग्री नै गर्नुभयो ढुङ्गा फुटाउनेको।
गरेँ, फेरि गीत पनि गाउँछु नि अलिअलि, कलम
ल एउटा गीत गाउँदै फुटाउँ त ल।
यस्तो छ र त स्वर अलिक चुकेको छ, तैपनि है त कोसिस चाहिँ गर्छु।
ल
कति अल्छी हो तपाईँ, हान्नु न हौ।
खुर्सानी डल्ले डल्लेमा डल्ले बाडुल्की लाग्छ हिक्कामा हिक्का सम्झिन्छ कसले कल्लेमा कल्ले। नरुनु है फेरि तपाईँ।
खोइ त
हजुर
ढुङ्गाले फाइदा गर्यो।
अगुई 1 लाख धन्यवादी बुले।
1 लाख त घट्यो होला फुपा, घट्यो होला हौ फुपा।
अगु त्यतामा धाइको वर्ष त।
म लागेँ ल।
यस्तो धराप मान्छे,
ढुङ्गा फुटाउनु सकिएन, भाग्नु परेन।
मेरो पैसा फिर्ता गर्नु न, त्यतिकै जानु मिल्छ यहाँ।
होइन, त्यसो नगर्नु होला।
मेरो पैसा फिर्ता गर्नु है, न त यहाँ काम गर्नुपर्छ नि।
ल हे दाजु ल।
यहाँ हाम्रो ढुङ्गाको अनर चाहिँ यता हुनुहुन्छ है, हाम्रो हरिदाई करोडपति हुनुहुन्छ।
Slowly, careful, yes, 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 yes.
अब
कता लाग्छ।
त्यस्तै त नि हरिदाईको भयो, फाइनली भइसक्यो, फुटिसक्यो। अब
एक चेप लाउनु है, यसो ढुङ्गा लाउनु है।
ढुङ्गा त खासै ठुलो त होइन, सानो यो।
यसो गर्नुहोस् तपाईँ, अनाले
ल है साथीहरू, हामी चाहिँ ढुङ्गा यति फुटाइसक्यौँ। अब हुन्छ, हाम्रो दाइ चाहिँ हिँडिसक्नुभयो। अब चाहिँ हामी घरतर्फ। आज यति ढुङ्गा चाहिँ फुटाइयो। यहाँ पनि हामी लगभग 2-3 ट्र्याक्टर जति चाहिँ यहाँ पनि फुटाइसक्यौँ। अनि यता पनि फुटाइसकेको छ हामीले यसरी।